हेलो साथी नमस्ते। आजको हाम्रो टपिक छ कि युट्युब च्यानल कसरी बनाउने भन्ने कुरामा चाहिँ म हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छु। युट्युब च्यानल कसरी बनाउने भन्ने कुरामा चाहिँ प्रायः जसो साथीहरूलाई थाहा हुँदैन र त्यो कुरा चाहिँ मसँग सोध्नु पनि हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामी नेपालीहरूलाई चाहिँ यो अनलाइनको बारेमा चाहिँ कमै मात्रामा मान्छेलाई मात्रै जानकारी छ। त्यो कारणले गर्दा चाहिँ मैले आज एउटा भिडियो बनाउन गइरहेको छु। आज मात्रै होइन कि म आउने दिनहरूमा चाहिँ हरेक भिडियोहरू चाहिँ नयाँ नयाँ चाहिँ स्टेप बाई स्टेप चाहिँ हजुरहरूलाई बुझाउँदै जान्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यही अनुसार चाहिँ भिडियो बनाउँदै जानेछु। त्यो कारणले गर्दा चाहिँ आजको हाम्रो टपिक छ कि मेन टपिक भनेको चाहिँ आज हाम्रो पहिलो टपिक चाहिँ युट्युब च्यानल कसरी बनाउने त, युट्युब च्यानल कसरी बनाउने भन्ने कुरामा चाहिँ म देखाउन गइरहेको छु। त्यो कारणले गर्दा चाहिँ भिडियो अन्त्यसम्म हेर्ने प्रयास गरिदिनु होला। अब हजुरहरूलाई चाहिँ म कम्प्युटरको स्क्रिनतिर लैजाँदैछु।
युट्युब च्यानल बनाउनको लागि चाहिँ जिमेल एकाउन्टको आवश्यक पर्छ। त्यो कारणले गर्दा चाहिँ मैले तपाईहरुलाई चाहिँ जिमेल एकाउन्ट कसरी बनाउने भन्नेतिर लैजान्छु। त्यसपछि बल्ल युट्युब एकाउन्ट कसरी बनाउने भन्नेतिर जान्छौँ है। अब जिमेल एकाउन्ट बनाउनको लागि चाहिँ गुगलमा गएर gmail.com हान्नुहोस्। साइट खुल्दैछ। जुन जिमेल साइट खोलिसकेको छ त्यसलाई चाहिँ युज, अब यहाँ पहिल्यै हाने लगइन भइसकेको एकाउन्ट धेरै देखाएको छ। हामीले चाहिँ नयाँ बनाउन गइरहेको छ। त्यो कारणले गर्दा चाहिँ युज एनदर एकाउन्टतिर जाउँ। युज एनदरमा चाहिँ क्रिएटेड एकाउन्ट छ, क्रिएटेड एकाउन्टमा जाउँ। यहाँ चाहिँ तपाईँको फर्स्ट नेम लेख्नु पर्यो। तपाईँको फर्स्ट नेम के हो त्यो लेख्नु पर्यो। अनि तपाईँको जुन युजर आइडी हुन्छ त्यसलाई चाहिँ लेख्नुहोस्। तपाईँको यहाँ पासवर्ड हाल्नुहोस्। पासवर्ड यहाँ फेरि पासवर्ड कन्फर्म गर्नुहोस्। पासवर्ड कन्फर्म भइसकेपछि तपाईँको नेक्स्ट गर्नुहोस्। तपाईँको चाहिँ जुन अहिले मानेको छैन नि यो एकाउन्टको लागि, त्यो कारणले गर्दा चाहिँ जुन एकाउन्ट चाहिँ चुज गर्नुहोस्, SP Pant Suresh 37, यो मैले चुज गरेँ। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँको मोबाइल नम्बर राख्नुहोस्। मोबाइल नम्बरको लागि मोबाइल नम्बर भयो। अनि तपाईँको मन्थ तपाईँको आफ्नो मन्थ चुज गर्नुहोस्। तपाईँ जेन्डर के हो त्यो चुज गर्नुहोस्। नेक्स्ट गर्नुहोस्। नेक्स्ट भइसकेपछि तपाईँको जुन कोड हुन्छ त्यो कोड चाहिँ मोबाइलमा जान्छ। नेक्स्ट गर्नुहोस्। जुन तपाईँको मोबाइलमा आइसकेको कोडलाई चाहिँ यहाँ हाल्नुहोस्। हानिसकेपछि यसलाई भेरिफाई गर्नुहोस्। भेरिफाई गरेपछि तपाईँको यिनीहरू देखाएको छ, स्किप गर्न पनि सक्नुहुन्छ तपाईँले। यसलाई नेक्स्ट I agree गर्नुहोस्। जिमेल आइडी खोलिसकेको छ, एकछिन वेट गर्नुहोस्।
तपाईँको जिमेल एकाउन्ट चाहिँ खोलिसकेको छ, यसलाई नेक्स्ट गर्नुहोस्, यसलाई पनि नेक्स्ट गर्नुहोस्। यदि तपाईँको जिमेल एकाउन्ट बनिसकेको छ, जिमेल एकाउन्ट बनिसकेपछि तपाईँले युट्युब सर्च गर्न सक्नुहुन्छ। युट्युब सर्च गरिसकेपछि चाहिँ यहाँ साइन इन भनेर देखाएको हुन्छ, यहाँ साइन इन गर्नुहोस्। माई च्यानलमा जानुहोस्। माई च्यानलमा चाहिँ तपाईँलाई जुन च्यानलको नाम हुन्छ, च्यानलको नाम चाहिँ के राख्ने हो यहाँ राख्नुहोस्। तपाईँ यो जुन यो बनिराखेको नाम पनि राख्न सक्नुहुन्छ, नत्र भए तपाईँले अर्कै नाम पनि राख्न सक्छौँ। यसलाई हामी अर्कै नाम राखेर चाहिँ हेरौँ। मैले गोर्खा मिडिया राखेर हेरेको छु। यसलाई क्रिएटेड च्यानल गर्नुहोस्। तपाईँको च्यानल चाहिँ पूर्ण रूपमा चाहिँ सुचारू भइसकेको छ। यो जुन अहिले सुरेश पन्त देखाएको छ, एकछिनमा चाहिँ तपाईँको गोर्खा मिडिया नै भनेर देखाउनेछ। यहाँ चाहिँ गोर्खा मिडिया भनेर देखाइसकेको छ, तर अर्को गर्नुपर्छ। अब आउने दिनहरूमा चाहिँ भिडियो अपलोडेड कसरी गर्ने, आफ्नो च्यानलमा काम कसरी सुरु गर्ने, यसको भेरिफाई कसरी गर्ने भन्ने कुराहरू लिएर आउनेछु। साथै हाम्रो युट्युब च्यानललाई चाहिँ पक्कै पनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। अब तपाईँले यस्तो गरिसकेपछि चाहिँ यसमा खिचेपछि my च्यानल भनेर क्लिक गर्नुहोस्। माई च्यानलमा तपाईँको जुन अहिले this is no content देखाएको छैन, यसलाई तपाईँले जब भिडियो अपलोडेड गर्नुहुन्छ तब तपाईँको भिडियोहरू लाइब्रेरीमा आउन थाल्दछ। अनि तब मात्र तपाईँको च्यानलमा चाहिँ माई च्यानलमा चाहिँ भिडियोहरू देखिनेछ।
हाम्रो भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट गर्न नभुल्नु होला। अब भोलिको दिनहरूमा जुन अब यसपछि बन्ने भिडियो भनेको चाहिँ हाम्रो युट्युबमा भिडियो कसरी अपलोड गर्ने, आफ्नो च्यानलमा भिडियो कसरी राख्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। त्यो कारणले गर्दा चाहिँ म हरेक दिन प्रतिदिन चाहिँ स्टेप बाई स्टेप रूपमा चाहिँ म भिडियोहरू बनाउँदै जानेछु। त्यो कारणले गर्दा चाहिँ हाम्रो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथै आउने दिनहरूमा पनि चाहिँ हजुरहरूले कस्तो सुरेश पन्तले कस्तो भिडियो बनायो भन्ने कुरा चाहिँ जानकारी पाउनको लागि पनि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ म हजुरहरूलाई चाहिँ युट्युबको बारेमा चाहिँ पुरै जानकारी दिएर चाहिँ कसरी युट्युबमा च्यानल कसरी बनाउनेदेखि लिएर चाहिँ कसरी पैसा कमाउनेसम्म चाहिँ म एक एक भिडियो बनाउँदै जानेछु। त्यो कारणले गर्दा अब भोलिको टपिक भनेको चाहिँ हाम्रो युट्युबमा भिडियो कसरी अपलोड गर्ने भन्ने कुरामा समावेश गरिनेछ। त्यसैले आज अझै जति भिडियो हेर्नुभयो पक्कै पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूको लाइक कमेन्टको सब्सक्राइबसँगै चाहिँ हामी त्यही अनुसार चाहिँ भिडियो बनाउँदै जानेछौँ। हामीहरूलाई पनि केही हौसला मिल्नेछ हजुरहरूको कमेन्ट अनुसार नै। त्यो कारणले गर्दा चाहिँ राम्रोलाई राम्रो भनिदिनु होला, नराम्रोलाई नराम्रो भनिदिनु होला। अनि त्यसरी भनिदिनु भयो भने चाहिँ हामी सुध्रिने मौका पाउँछौँ। त्यही भएर चाहिँ हाम्रो भिडियो हेरिसक्नुभयो पक्कै पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नमस्ते।